भगवानले पनि ठग्छ भन्छन् नि दर्शकवृन्द। यो परिवारलाई भेटेपछि आज यस्तै महसुस भएको छ। 5 जना मध्ये 4 जनालाई यस्तो डरलाग्दो रोग लागेको छ। 85 वर्षकी हजुरआमा आफ्नो भत्ता कुरेर यिनीहरूलाई खाना खुवाउनु हुँदैछ। हो दर्शकवृन्द, छोरा सुगरसँगै आँखा बन्द भएपछि मृगौलामा समस्या, बुहारी क्यान्सर र मुटुको पीडित, नाति राम्रोसँग खुट्टा टेक्न सक्दैन, नातिनी औँलाको क्यान्सरको दुईचोटि अपरेसन गरेर पनि फेरि क्यान्सर बल्झियो। खाने पानी बाहेक केही छैन। नगरले बनाएको एउटा घर खाली खाली छ। यी 85 वर्षकी आमा कहिले भत्ता आउला र छोराछोरी नाति नातिनालाई भात खुवाउला भनेर पर्खेर बसेकी छिन्। झापाको यो दर्दनाक भिडियो आज हामी तपाईँहरूमा सम्प्रेषण गर्दैछौँ। यो भिडियोलाई अत्यन्तै धेरै सेयर गरिदिनु होला।
यहाँ बोल्नु बोल्नु।
नरुनु नरुनु किरण बहिनी, हामी कोसिस गर्नेछौँ।
भत्ताको पैसा ल्याएको।
भत्ताको पैसाले?
हजुर।
भत्ता आउँछ, त्यो भत्ताको पैसाले चाहिँ छोरा बुहारी नाति नातिनालाई खुवाउनु हुँदैछ अहिले।
हजुर।
यो उमेरमा त भत्ताको पैसाले त आफूले मिश्रीहरू खाने हो नि, होइन?
हो नि, हो नि हजुर, के गर्नु तपाईँ, अब घरमा दुःख छ नि, के गर्नु।
नमस्कार दर्शकवृन्द, म मदन सङ्ग्रौला। आज म यस्तो एउटा पीडा भएको घरमा आएको छु दर्शकवृन्द। घरमा 4 जना 5 जना हुनुहुन्छ, पाँचैजना बिरामी। आज 80 वर्षको आमाले आफ्ना नाति नातिना अनि छोरा बुहारी सम्हाल्नु भएको छ। यो घर देख्नु हुँदैछ, यो मेयरले दिएको, मेयर आवास अन्तर्गत बनेको घर हो। यो घरमा सबै पीडामा हुनुहुन्छ। आज खानेकुरा केही छैन। हो दर्शकवृन्द, झापाको कन्काई नगरपालिका वडा नम्बर 5, यो तुलसीबारी चोकदेखि अलिकति पूर्वपट्टि यो सृजना चोकमा एकजना कर्णबहादुर मगरको घरमा आएका छौँ। आज यहाँको पीडा देखाउँदैछौँ दर्शकवृन्द। यस्तो पीडा कसैलाई पनि नपरोस् भन्छ नि दर्शकवृन्द, भगवान्ले पनि ठगिएको भनेर। आज यहाँ आउँदा मैले त्यस्तै अनुभूति गरेँ। छोरीको हातको औँलामा क्यान्सर, श्रीमान प्रेसरले गरेर आँखा देख्नुहुन्न अनि किडनीमा पनि समस्या छ। श्रीमतीको पनि अहिले डायलिसिस गराइँदैछ, छोरो राम्ररी खुट्टा टेक्न सक्दैन। यस्तो पीडा कसकोमा होला? आज हामी यहाँ आएका छौँ। अग्रज आदरणीय दाई दिल्लु उफ्रेतीले हामीलाई खबर गरेपछि हामी यहाँ आएका छौँ। उहाँ मात्रै होइन, यहाँका धेरैजना युवाहरू अहिले यो परिवारलाई बचाउनका लागि भनेर लागि पर्नु भएको छ। उहाँले पनि नगरपालिकामा गएर हर दिन हर साँझ उहाँ परिवारको लागि गरिरहनु भएको छ। हामीले भनिन्छ नि, ढुङ्गामा पूजा गरेर चाहिँ धर्म मिल्छ भनेर हामी पूजा गर्छौँ नि। आज यो घरको अवस्था देख्दाखेरि त्यो लाग्दैन दर्शकवृन्द। घर हो कर्णबहादुर मगरको घर। आदरणीय दाईहरू सबैजनाले सहयोग गर्नुभएको छ, स्थानीय सबै हुनुहुन्छ। उहाँको पीडा लगभग जहिले देख्ने यहीँ छिमेकी पनि हुनुहुन्छ, दाईहरू पनि हुनुहुन्छ। हामी यो घरमा आएका छौँ, यो घरको समस्या देखाउँछौँ। कर्ण दाई नमस्कार।
नमस्कार।
घरको अग्रज, घरको मेन, हजुरको नाम भनिदिनु।
हजुर।
मैले कर्णबहादुर भने।
हजुर, कर्णबहादुर मगर।
कर्णबहादुर मगर।
हजुर।
हुन्छ, हजुरलाई के भयो राखिदिनुहोस्।
मलाई के भयो भन्दाखेरि हजुर, मेरो फर्स्ट भनेको सुगर भयो। सुगरमा अब खाँदै थिएँ, हिँड्दै थिएँ, परिवार लाँदै थिएँ डायलिसिसमा। लाँदा लाँदै 81 मलाई सुगर थियो, दबाई पनि खाँदै थिएँ। लाँदा लाँदै 81 मलाई आँखा बन्द भइदियो।
अहिले आँखा देख्नुहुन्न? मलाई देख्नु भएको छ कि छैन?
छैन, यति पनि छैन।
देख्नु भएको छैन?
हजुर, यति पनि छैन, यति पनि छैन। अनि मैले केटाकेटीलाई भने मेरो आँखा बन्द भयो, बन्द भयो है, बन्द भयो भने।
हजुर।
अनि केटाकेटीलाई अनि मैले भने लु म सकिनँ अब, छोरा लैजा त अब म सक्दिनँ भने। अनि छोराले लान थाल्यो। अनि त्यहाँ त्यसको बिचमा तपाईँको हप्ता 15 त भइहाल्यो, हप्ता 15 भइहाल्यो। हप्ता 15 भइसकेपछि अनि गएँ म अब।
हजुर।
म आँखा सिपेट गएँ, ठुलोमा जानु भने। अनि ठुलोमा गएँ, तपाईँको बुवा ढिलो भयो, 4 दिन ढिलो भयो भन त्यहाँ, हेर्नु है, 4 दिन ढिलो भयो, अब जलबिन्दु भयो भन्नुभयो।
जलबिन्दु भइसकेछ।
भइसकेछ, सम्भव हुँदैन सर, मलाई त्यति चाहिँ गरिदिनु न भने रिक्वेस्ट गरेँ। त्यही पनि म ट्राई गर्छु, अब विचार गर्छु, त्यही पनि अब अपरेसनमा जानुपर्छ बुवा सरले भन्नुभयो।
अनि हप्ता दिन एक हप्ता फेरि म जाने आउने जाने आउने गरेँ, जाने आउने त्यो साफ गरिदिनुहुन्थ्यो। अनि गयो, अनि फेरि आयो, फेरि गयो आयो।
डाक्टरले के भन्छ अहिले, यो निको पार्न सकिन्छ भन्छ?
त्यो तपाईँको भगवान् भरोसा।
भगवान भरोसा।
हजुर।
अरू के समस्या, किडनीमा पनि समस्या छ भन्ने कुरा सुनेर
छ, 3 पोइन्ट छ।
हजुर के गर्नुहुन्थ्यो पहिला, काम के गरेर परिवार चलाउनुहुन्थ्यो?
केही गर्दिनँ थिएँ, घरमै अब यता घरमै सुँगुर एक दुईवटा पाल्ने, यताउता घरमै काम गर्ने, यताउता गर्थेँ, त्यसो गर्थेँ।
त्यसरी गर्नुहुँदैछ।
हजुर।
अब त घरमा सबै समस्यामा पर्नुभयो
हजुर, त्यही समस्या पर्यो अनि त्यसले गर्दाखेरि अनि अब के गर्नु, यस्तो भइदियो अहिले।
होइन? अहिले कसरी खानु हुँदैछ?
ए छैन, केही छैन, अब कसले खाना पनि छैन, त्यस्तो भइरहेको छ।
कर्णबहादुर दाई कति वर्षको पुग्नुभयो?
म अहिले तपाईँको 52।
52 वर्षको दाई आज यस्तो हुनुहुन्छ। भाउजू यता हुनुहुन्छ, भाउजू यतापट्टि आइदिनु। उहाँ भाउजू हुनुहुन्छ। नमस्कार भाउजू, हजुरको नाम भनिदिनु न।
हजुर नमस्ते।
यो म एकपल्ट खोलेर देखाएँ ल,
मेरो नाम हुन्छ रिता देवी मगर।
के भयो तपाईँलाई?
किडनी र फोक्सोको समस्या, किडनी र फोक्सोको समस्या
हजुर कहिलेदेखि? हात राखिदिनुहोस् तल, हात तलै छोडिदिनु। हजुर,
भयो एक डेढ। हुन त किडनीको समस्या र फोक्सोको समस्या त पोहोरदेखि देखाएको थियो, तर डाइलेसन चाहिँ भयो 1.5 महिना।
अहिले डायलिसिस गर्नुहुँदैछ?
हजुर, भयो नोबेलमा।
नोबेलमा गर्नुहुँदैछ। यहाँबाट नोबेल जानुहुन्छ?
हजुर, नोबेल जान्छु,
हो।
गर्छु। त्यस्तै हो। अब
घरमा त समस्या समस्या रहेछ नि।
घरमा समस्या छ, जग्गा जमिन छैन हाम्रो। अब बुढी सासूले चाहिँ हामीलाई गरेर खाना पकाएर खुवाउनुहुन्छ। 80 वर्षको 85 वर्षको सासू हुनुहुन्छ होइन, उहाँले चाहिँ हामीलाई पकाएर खुवाउनुहुन्छ। छोरीको पनि औँलामा दुईचोटि अपरेसन भइसक्यो, एकचोटि गोपामा गरेको, अर्कोचोटि काठमाडौँमा गरियो, र पनि अझै ठिक भएको छैन।
हजुर,
अनि छोराको पनि खुट्टा यो गर्छ है, लच्काउँछ, त्यस्तो छ।
खुट्टामा समस्या छ।
हजुर,
अब त घरमा काम गरेर दिने कोही रहेन रहेछ।
कोही पनि छैन।
80 वर्षको आमाले तपाईँहरूलाई गराउनु हुँदैछ।
हजुर हजुर,
के भन्नुहुन्छ? आम दर्शकले भिडियो हेर्दैछन्, भगवान्ले पनि ठगेको भन्छ नि होइन?
भगवान्ले पनि हामीलाई ठग्नु भएको हो होइन, भगवान्ले पनि ठगेको हामीलाई। त्यस्तै हो दिन दशा लागेको। हाम्रो आफन्त भन्ने पनि कोही पनि छैनन्, कसैले पनि अहिलेसम्म फोन गरेर के भयो भनेर बुझ्दैनन्, सोध्दैनन्। थिए आफन्त त थिए, तर कसैले पनि सोधेका छैनन् अहिलेसम्म के भयो कसो भयो भनेर।
अप्ठ्यारोमा परेपछि आफन्तले पनि छोड्दा रहेछन् होइन?
हजुर, हो, सब सम्पत्ति हुँदा सबै आफ्नो हुँदो रहेछ, नहुँदा कोही पनि नहुँदो रहेछ। अहिले त्यस्तै अनुभव भइरहेछ मलाई।
अहिले कसरी खाना खानु हुँदैछ, कसरी हात खुट्टा मुख जोड्नु हुँदैछ, कसरी खाना खानु,
पहिला म गर्थेँ काम होइन, जस्तो तस्तो यस्तै जे त्यो काम गर्थेँ म।
के काम गर्नुहुन्थ्यो?
अनि मैले नै कमाएर ल्याएर पाल्थेँ घर परिवारलाई होइन।
हजुर,
मैले नै अब के के जाति यस्तै अब कुनै बेला यस्तै खेतहरूमा धानहरू बोल्ने मकै गोल्ने यस्तै पनि जान्थेँ। अनि यस्तै काम गरेर खुवाउने गरेको थियो। अहिले चाहिँ अब मैले चाहिँ पोहोरदेखि नसकेर, मैले पनि काम गर्नु नसकेकोले गर्दा मैले अनि सघाउनु सघाइ अनि घरमै थन्को लागेर बसेँ।
कहिले कहिले डायलिसिस गर्नुपर्छ, खर्च कति आउँछ, के गर्नुहुँदैछ?
डायलिसिस गर्नुपर्ने शुक्रबार मङ्गलबार, शुक्रबार मङ्गलबार, हप्तामा दुईचोटि।
नोबेल जानुहुन्छ तपाईँ दुईचोटि, अनि पैसाहरू कहाँबाट म्यानेज गर्नुहुँदैछ?
हजुर, नोबेल जान्छु। पैसा त त्यो पहिला चाहिँ जति ऋण लाग्यो होइन, खोजेर ठुलो छोरीले मेरो छोरीले ऋण खोजेर पनि उसले पठाइदिएर डायलिसिस भयो होइन।
हजुर
अनि त्यहाँबाट चाहिँ अडमा गएर सिफारिस बनाएर नि शुल्क गराएको छ अहिले चाहिँ होइन, नि शुल्क गराएको छ।
हजुर
डायलिसिसको चाहिँ दिँदैनन्, दबाईहरू चाहिँ महँगो छ मेरो किडनीको फोक्सोको होइन, डायलिसिसको दबाई खानु पर्दो रहेछ।
हजुर।
त्यो दबाईहरू चाहिँ महँगो पर्दो रहेछ, धेरै महँगो, त्यो चाहिँ एकदम महँगो छ दबाईहरू चाहिँ।
अनि नि धेरैजना तपाईँहरूका आफ्नै सम्झिने मान्छेहरू धेरैजना हुनुहुन्छ देश विदेशमा, आज स्थानीयबाट पनि धेरैले सहयोगहरू गरिरहनु भएको छ। विदेशमा बस्नेलाई के भन्नुहुन्छ? कसैले सहयोग गरिदिएदेखि हुन्थ्यो होइन?
सहयोग गरिदिए हुन्थ्यो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। आफन्तहरू पनि छन् नि होला नि अब विदेशतिर, तर उनीहरूले चाहिँ अहिलेसम्म सहयोग गर्दैन, कसैले पनि गर्दैनन् पनि।
कसैले गरेको छ?
दाजुलाई के भयो भाउजूलाई के भयो भन्ने सोध्ने पनि छैनन्, तर सोध्दैनन्।
अहिले कोही छैन, एक्लो हुनुभएको छ तपाईँहरू?
एक्लो हामी एक्लो, कसैले पनि सोध्दैनन् के भयो कि कस्तो हुनुहुन्छ कि भन्ने कुरा कसैलाई पनि सोध्दैनन्।
हो।
हजुर, त्यस्तो हो। अब दैव, अब के भगवान् पनि आफ्नोमा हुँदो रहेछन् कि अब दशा लागेर चाहिँ रोगहरू लाग्यो भने होइन, त्यसको पनि दुःख छ।
हजुर,
अब सानो बच्चाहरू।
श्रीमानले आँखा देख्नुहुन्न, समस्या छ, छोरीको हातको औँलामा क्यान्सर छ।
हजुर, श्रीमानले आँखा नदेख्ने। हजुर, छोरीको हात अब दुईचोटि अपरेसन गरेको है, गोपामा र काठमाडौँमा गरेको, त्यो पनि अझै ठिक भएन। हिजो अस्ति पनि चैतमा 20 गते पठाएको, हिजो अस्ति भर्खर आज हप्ता दिन भयो यो आएको काठमाडौँबाट, भएन। ठुली छोरीले दुःख गरेर उसले गरे, ऊ पनि धेरैमा छैन, त्यही 7-8 हजारमा काम गर्छ ठुली छोरीले।
हजुर,
अनि अब हामीलाई हेरोस् कि उसको कोठा भाडा तिरोस् कि उसले खाना खाओस् होइन, त्यस्तो छ।
विवाह गर्नुभएको छ कि छैन? ठुलो गर्नुभएको छ।
विवाह गरेको छ, हजुर गरेको छ।
हुन्छ, धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर,
के नाम पो भन्नुभयो?
मेरो रिता देवी
रिता मगर, कर्ण मगर दुईजना हुनुहुन्छ। यो समस्या भएर अहिले खाटमै हुनुहुन्छ। यहाँ 85 वर्षको आमा हुनुहुन्छ। अहिले उहाँहरूलाई हेर्ने चाहिँ उहीँ हुनुहुन्छ। आमा नमस्कार, हजुरको नाम के हो?
नमस्कार। धन्यवाद मगर।
धनमाया मगर।
हजुर।
छोरा बुहारी नाति नातिनालाई यस्तो रोग लागेछ, खाना पकाएर खुवाउनु हुँदो रहेछ।
हजुर।
कहाँबाट ल्याउनु हुँदैछ चामलहरू, कसरी पकाउनु हुँदैछ?
किनेर ल्याएर।
किनेर ल्याएर
हजुर।
हो,
अस्ति बताएको पैसा ल्याएको।
भत्ताको पैसा ल्याएको।
भत्ताको पैसाले।
हजुर।
भत्ता आउँछ, त्यो भत्ताको पैसाले चाहिँ छोरा बुहारी नाति नातिनालाई खुवाउनु हुँदैछ अहिले।
हजुर।
यो उमेरमा त भत्ताको पैसाले त आफूले मिश्रीहरू खाने हो नि, होइन?
हो नि, हो नि हजुर, के गर्नु तपाईँ, अब घरमा दुःख छ नि, के गर्नु, अनि खानु परेन नि।
खानु पर्यो नि।
हजुर।
आमा हुनुहुन्छ 85 वर्षको आमा, जसले आज भत्ताको पैसाले चाहिँ छोरा बुहारी नातिनालाई गर्नुहुँदैछ। बहिनी नमस्कार, हजुरको नाम भनिदिनु न।
किरण मगर।
किरण मगर। तपाईँको हात देखाउनु त, कहाँ अपरेसन गरेको? यहाँ अपरेसन गरेको हो? दुख्छ?
दुख्छ।
दबाई खानु एभ्री दबाई।
दुख्छ।
दुईचोटि अपरेसन गर्नुभयो। के भन्छ डाक्टरले? देखाउनु भएको छ?
देखाएको फेरि अपरेसन गर्नुपर्छ।
फेरि अपरेसन गर्नुपर्छ भनेको छ। अनि अपरेसन गर्ने पैसा छ? छैन है। अब के गर्नुहुन्छ त? अपरेसन गरिएन भने त क्यान्सरले होइन समस्या हुन्छ।
यहाँ बोल्नु बोल बोल।
नरुनु नरुनु किरण बहिनी, हामी कोसिस गर्नेछौँ तपाईँको उपचार गर्नका लागि। भनिन्छ नि दर्शकवृन्द, अघिदेखि मैले त्यही शब्दहरू दोहोऱ्याइरहेको छु। यो घरमा 85 वर्षको आमा, यहाँ दाई हुनुहुन्छ, भाउजू, बहिनी, एकजना भाइ हुनुहुन्छ जसले चाहिँ राम्रो टेक्न पनि सक्नुहुन्न। आज नगरले यो घर बनाइदिएको छ, यही नगरको घरमा बस्नुहुन्छ, खाने केही छैन। स्थानीयले कहीँ कतै कसैले दिनुहुन्छ, छिमेकीहरूले कहिलेकाहीँ सहयोग गरिदिनुहुन्छ। आज यो घरको काम गर्ने कोही हुनुहुन्न। 80 वर्षको 85 वर्षको आमाले भत्ताको पैसाले आज यो छोराछोरी र नाति नातिनालाई खुवाइराख्नु भएको छ। योभन्दा विडम्बना के हुन्छ होला दर्शकवृन्द? यो भिडियो यति माथि पुर्याइदिनु होला, यति धेरै पुर्याइदिनु होला, ताकि यो परिवारमा यो बहिनीको यो औँलाको अझै पनि एकचोटि अपरेसन गरेर राम्रोसँगले गरियो भने सायद एटलिस्ट औँलै फाले पनि कमसेकम उहाँको जीवन बच्न सकिन्छ, उहाँलाई बचाउन सकिन्छ। भाउजू पनि डायलिसिस गर्नुहुँदैछ। भगवान भरोसा, अहिलेसम्म आमालाई केही भएको छैन। फ्याट्टै यो उमेरमा केही भइदियो भने यो घरको बिजोग अर्को के हुन्छ होला, हामीले कल्पना पनि गर्न सक्दैनौँ। तपाईँहरू सहयोग गर्न यदि सक्नुहुन्न भने पनि यो भिडियोलाई सेयर गरिदिनु होला। आज हामी यो घरमा आएका छौँ। केही पैसाहरू म यहीँबाट एनाउन्स गरिदिन्छु। एकचोटि बुढी आमाको पैसा भेटेँ भनेर मैले भिडियो सार्वजनिक गरिरहेको थिएँ। आज त्यो पैसा म यही परिवारलाई दिँदैछु। त्यो पैसा मेरो कसैको भनेर आउनुभयो भने त्यो पैसा म दिनेछु, तर आज मैले त्यो पैसा यहीँनिर दिने गरेको छु। अरू पैसाहरू पनि मसँग अहिले एक्ज्याक्टली यहाँ यति छ भन्ने थाहा छैन। म मेरो तर्फबाट पनि यो परिवारलाई सहयोग रहनेछ। ढुङ्गालाई पूजा होइन दर्शकवृन्द, गरिबलाई सहयोग गरौँ। आज स्थानीयहरू धेरैजना आउनु भएको छ। यहाँनिरबाट सबै हुनुहुन्छ स्थानीय दाईहरू, सबैजनाले अघि पैसाहरू उठाएर कसैबाट चामल लिएर आउनु भएको छ, नुन तेल सबै कुराहरू लिएर आउनु भएको छ यहाँ परिवारको लागि भनेर। यो घरमा स्थानीय हुनुहुन्छ, सबैले सहयोग गर्नुभएको छ। विशेष यता पनि वडा नम्बर 5 का वडा अध्यक्ष हुनुहुन्छ आदरणीय कृष्ण दाई। दाई नमस्कार।
हजुर नमस्कार।
यो परिवारको समस्या कसरी हेर्नु हुँदैछ दाई?
अब यस्तो छ, यो समस्या यो परिवारमा जम्मा 5 जना परिवार सबै रोगी हुनुहुन्छ।
एकजना क्यान्सर रोगी हुनुहुन्छ, एकजना किडनी रोगी हुनुहुन्छ, एकजनाको त आँखै देख्नुहुन्न, जो कर्णबहादुर मगर हुनुहुन्छ घरको मुली।
हजुर।
छोराको अवस्था पनि त्यस्तै छ, उहाँ छोरालाई पनि डायबिटिज छ, खुट्टा राम्रो टेक्नुहुन्न, अवस्था दयनीय छ।
हजुर।
र हामी कन्काई नगरपालिकाले उहाँहरूको आर्थिक अवस्था कमजोर भएको, घर बनाउन नसक्ने भएको हुनाले हामीले नगरबाट एउटा चाहिँ आवासको लागि एउटा घर हामीले उपलब्ध गरायौँ र उहाँलाई हामीले चाहिँ नगरबाट गर्ने चाहिँ वडाबाट गर्ने, नगरबाट गर्ने कुराहरू, सेवा सुविधाको कुराहरूमा हामीले चाहिँ गरिरहेका छौँ अहिलेसम्म।
हजुर।
र हामीले अहिले पनि नगरपालिकासँग यो विषयमा यस्तो यस्तो भइरहेछ भन्दा नगरपालिकाले केही सहयोग गर्ने वचन दिएको छ र यो मलाई लाग्छ यो हप्तामा चाहिँ केही रकम हामी उपलब्ध गराउँछौँ नगरबाट। र अहिले हाम्रा युवा भाइहरू लाग्नु भएको छ, जस्तै तपाईँको चाहिँ
यतापट्टि देखाइदिनुहोस्।
यता तपाईँको चाहिँ हाम्रो रोशन भाइ लाग्नु भएको छ, त्यसै गरी हाम्रो शैलेन्द्रजी लाग्नु भएको छ, चन्द्रजी लाग्नु भएको छ, यहाँ थुप्रै साथीहरू हुनुहुन्छ र अप्रत्यक्ष जोडिनु भएको छ।
प्रत्यक्ष अप्रत्यक्ष जोडिनु भएको छ।
र आदरणीय हाम्रा रमेश दाई पनि हुनुहुन्छ यहाँ, हाम्रो दुर्गा मामा हुनुहुन्छ, थुप्रै साथीहरू, थुप्रै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ जो यो परिवारमा आइपरेको विपत्ति छ, यो विपत्तिलाई कसरी तपाईँको न्यूनीकरण गर्न सकिन्छ, यो परिवारलाई कसरी राहत दिन सकिन्छ भनेर उहाँहरूले आर्थिक कलेक्सन पनि लाग्नु भएको छ। र मलाई लाग्छ हामी सबैले सहयोग गऱ्यौँ भने यो परिवारलाई चाहिँ यो नानीको जुन हातको अपरेसन गर्न बाँकी छ, चाहिँ हाम्रो कर्णजीको तपाईँको आँखाको उपचार गर्न बाँकी छ, हामी सबै लाग्यौँ भने यो गर्न सकिन्छ, सम्भव छ। तर हामी बिचमा चाहिँ सहकार्य गरेर जाउँ। अघि पनि हजुरले भनिसक्नुभयो, भगवान्को पूजा चाहिँ के हो भन्दाखेरि गरिबहरूको सेवा नै भगवान्को पूजा हो। लक्ष्मीप्रसाद देवकोटाले पनि यही भन्नुभएको थियो। त्यसो भएको हुनाले परिवारमा आपत परेको छ, यो आपतको घडीमा वडा कार्यालय, नगरपालिका, हाम्रो गाउँ बस्ती सबै एकजुट हौँ भन्ने म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
देश विदेशमा यहाँ जोडिनु हुनेहरूलाई पनि के भन्नुहुन्छ? तपाईँ त अग्रज पनि हो यो वडाको।
अब धेरै धेरै तपाईँको यो 5 नम्बर वडा पनि धेरै अगाडि धेरै देश विदेशमा हुनुहुन्छ र मलाई लाग्छ नेपालबाट वैदेशिक रोजगारमा जानेको सङ्ख्या अत्यन्त अत्यन्त धेरै छ।
हजुर
मलाई लाग्छ यो अहिलेको जुन यो कर्णबहादुरको परिवारमा परेको जुन आपत छ, यसलाई यो भिडियो मार्फत, यो चाहिँ फेसबुक मार्फत जुन सम्प्रेषण हुन्छ, यसलाई मध्यनजर गरेर देश विदेशमा रहनुहुने आदरणीय व्यक्तित्वहरूले सहयोग गरिदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु र सहयोग गरौँ भन्ने म चाहन्छु।
हुन्छ दाइ, धेरै धेरै धन्यवाद दाइ।
हस्, नमस्कार।
आदरणीय दाइ कृष्ण दाइ, जसले चाहिँ यही वडाबाट रहेर चाहिँ धेरै काम गरिरहनु भएको छ, उहाँ परिवारलाई पनि सहयोग गर्नुभएको छ। दाइ धेरै धेरै धन्यवाद, हामीले अपेक्षा गर्नेछौँ। आज हामी यही आँगनबाट एकचोटि फेरि एनाउन्स गर्छौँ सबैजनाको माझमा, म सबैको अगाडिबाट भन्दैछु, यो परिवारलाई सहयोग गर्न प्रत्यक्ष अप्रत्यक्ष सबैले सहयोग गर्नुभएको छ। हामी धेरै कुराहरू छन् भन्ने कुरा अहिले अब यो परिवारको दुःख मैले लगभग झापामा पहिलोचोटि यो यस्तो खालको घटना सम्प्रेषण गरेर तपाईँहरूमा सम्प्रेषण गर्दैछु भिडियो बनाएर। यसमा प्रत्यक्ष अप्रत्यक्ष जोडिनु होला। तपाईँको सानो सहयोगले यो परिवारलाई एउटा ठुलो राहत मिल्न सक्छ। कर्ण दाईको उपचार हुन सम्भव छ। सानो बहिनीको क्यान्सरको, औँलामा भएको क्यान्सरको उपचार गर्न सहयोग गर्दाखेरि यो पनि सम्भव छ। स्थानीय तह, जनप्रतिनिधि अनि त्यसपछि विभिन्न हस्पिटलहरू जसले यो के भन्छ सहयोग गर्न सक्नुहुनेछ। हरेक चाहिँ सङ्घ संस्थाहरूले चाहिँ आफूले दायित्व बोध गरेर यो परिवारलाई सहयोग गर्ने हो भने यस्ता समस्या हामी समाधान गर्न सक्छौँ। देश विदेशमा रहेका कत्रा कत्रा समस्या त हामी समाधान गरेका छौँ। एउटा परिवारको समस्यालाई नगर पहिल्यैदेखि लागेको छ। वडाको आदरणीय डिल्लु दाई, कृष्ण दाई, यहाँका युवाहरू सबै पहिल्यैदेखि लाग्नु भएको छ। तर यस्तो दीर्घकालीन रोग लाग्यो, यो परिवारलाई बचाउन हाम्रो एउटा उत्तरदायित्व पनि छ भन्दै यहाँनिर अहिले हाम्रो केही सहयोग आएको छ। निशब बहादुर बुढाथोकीबाट हो यो सबै। कन्काई नगरपालिका वडा नम्बर 3बाट हामीलाई 3 बोरा चामल पठाइदिनु भएको छ, तेल 2 लिटर, साबुन पठाइदिनु भएको छ, चिउरा छ अनि नुन पनि पठाइदिनु भएको छ। साथै अन्य जुस तथा बिस्कुटहरू यहाँनिर पठाइदिनु भएको छ। दर्शकवृन्द, मैले भने नै यो जति पनि सामानहरू छ दाइले दिनुभएको छ।
सबैलाई नमस्कार। म साथीभाइहरूलाई के भन्न चाहन्छु भने ठुलो समस्या आइरहेको छ, मलाई पनि थाहा थिएन, हिजो साथीभाइसँग भेटघाट गर्दाखेरि थाहा भयो। देश विदेश हुने सबै साथीभाइलाई म पनि आह्वान गर्छु, म पनि विदेशै बस्छु। त्यसले गर्दाखेरि सानो सानो तपाईँको सहयोग गर्दाखेरि यो हाम्रो परिवारहरू सबै चाहिँ राम्रो हुन्छ भने सबैलाई सहयोग गरौँ, हेल्प गरौँ भन्न चाहन्छु। धन्यवाद।
उहाँहरू जस्ता आदरणीय मनकारी दाईहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यो परिवारमा जोडिनु होला। हेर्नुहोस् त, यो परिवारलाई हेरेर को मान्छे मौन बस्न सक्छ होला? यस्तो अवस्था छ। मलाई देख्नु भएको छैन नि कर्ण दाई?
हजुर, देखेको छैन। देखेको देखेँ भनिहाल्नु।
हामी ढाँटेर कसैलाई पनि यस्तो काम गर्दैनौँ। मैले मेरो जीवनमा पहिलोचोटि यस्तो एउटै घरका यतिजना सबैजनालाई बिरामी देखेको थिइनँ। तपाईँहरूको घरमा नपरोस्, कसैको घरमा पनि नपरोस्। मलाई कसले सहयोग गरिदिनु भएको छ, म यो सहयोग सबैलाई चाहिँ नामहरू सहित राखिदिएको छु। जम्मा 41,975 रुपियाँको अहिले बिहान यहाँका स्थानीय युवाहरूले उठाउनु भएको छ। मैले यो ठाउँलाई अचम्म देखेँ कि यहाँको युवाहरू एकजुट भएको देखेर। भाउजू टेन्सन नलिनु होला, हामी सहयोग गर्नेछौँ, कोसिस गर्नेछौँ है। चाहन्छौँ दाईहरूको सहयोगका लागि एटलिस्ट सहयोग गर्न सक्नुहुन्न भने पनि तपाईँहरूले चाहिँ भिडियो सेयर गरिदिनु होला। आदरणीय डिल्लु दाईलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। वडा सदस्य हुनुहुन्छ, सबैलाई धेरै धेरै दाई सबैलाई धन्यवाद है।